आज हामी ठाकुरबाबा नगरपालिकामा 12औं राष्ट्रपति रनिङ सिल्ड तथा तेस्रो नगर स्तरीय रनिङ सिल्डको उद्घाटन कार्यक्रममा उपस्थित भएका छौँ। 12औं राष्ट्रपति रनिङ सिल्डमा उपस्थित भइरहँदा हामीले तीनवटा रनिङ सिल्ड ठाकुरबाबा नगरपालिकाले सम्पन्न गर्दैछ। यो रनिङ सिल्डबाट ठाकुरबाबा नगरपालिकामा रहेका खेलाडीहरू, रहेका विद्यालयमा भएका ती प्रतिभाहरूलाई बाहिर ल्याउने काम यो रनिङ सिल्डले गरेको छ। यो रनिङ सिल्ड मार्फत ठाकुरबाबाका नगरपालिकाका खेलाडी भाइ बहिनीहरू जिल्ला, प्रदेश र केन्द्रसम्म सहभागी हुने अवसर यो रनिङ सिल्डले दिएको छ भन्ने गरिन्छ। यो राष्ट्रपति रनिङ सिल्ड खेलाडीको उत्पादनको रूपमा लिइरहँदा यसलाई नर्सरीको रूपमा लिइन्छ। सबै विद्यार्थीहरू, सबै खेलाडीहरूको जग सबैभन्दा पहिला आफू पढ्ने त्यो आधारभूत विद्यालय, त्यो महाविद्यालय नै हुन्छ। त्यसै विद्यालयबाट ती खेलाडीहरू उत्पादन हुँदै जिल्ला, प्रदेश र केन्द्र हुँदै अन्तर्राष्ट्रिय जगतमा ती खेलाडीहरू सहभागी हुने गर्छन्। त्यसकारण म सबैभन्दा पहिला यी खेलाडीहरूलाई उत्साहजनक तरिकाले खेलाडीहरूलाई माया र प्रेमका साथ यहाँ सहभागी गराउनु हुने सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालयका सञ्चालक समितिका अध्यक्ष एवं त्यहाँका शिक्षक, गेम शिक्षक साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मैले भन्नै पर्छ, खेलकुदको जीवनमा बर्दिया जिल्लाको खेलकुदको नेतृत्व गर्ने 4 वर्ष अवसर मिल्यो मलाई। त्यो 4 वर्षको समयमा बर्दियामा खेलकुदका विषयमा कति विकास गर्न सकियो, खेलकुदलाई कति अगाडि बढाउन सकियो, त्यो तपाईहरूले गर्ने समीक्षाको विषयवस्तु हो। तपाईहरूले आत्मसात गर्ने कुरा हो। मैले धेरै कुरा भनिराख्नुपर्छ भन्ने लाग्दैन। त्यसमा पनि अझ ठाकुरबाबा नगरपालिकामा भइरहँदा म यहाँको स्थानीय व्यक्ति पनि भएको कारणले गर्दा ठाकुरबाबा नगरपालिकालाई खेलकुदबाट कति ठाउँमा चिनाउने प्रयत्न गरियो, कति चिनाउन सकियो, ठाकुरबाबालाई खेलकुदबाट अगाडि बढाउने कति गर्न सकियो भन्ने कुरा तपाईहरू सबैले आफैले बुझ्नुपर्ने कुरा हो। म गर्वका साथ भन्न चाहन्छु, बर्दियामा मात्र होइन, यो ठाकुरबाबा नगरपालिकाभित्र म 4 वर्ष बर्दियाको खेलकुदको नेतृत्व गरिरहेको हुँदा भइरहेको अवस्थामा ठाकुरबाबाबाट मात्र हामीले अन्तर्राष्ट्रिय खेलाडी 12 जना उत्पादन गर्यौं। अन्तर्राष्ट्रिय खेलाडी सहभागी हुनका निमित्त मात्र होइन, 12 जना खेलाडीहरू हामीले मेरिटसहित ल्याउन सक्ने त्यस्ता खेलाडीहरू हामीले उत्पादन गर्यौं। राष्ट्रिय स्तरमा हामीले दर्जनौं खेलाडीहरू उत्पादन गर्यौं। त्यति मात्र होइन, एथलेटिक्समा यही राष्ट्रपति रनिङ सिल्डमा ठाकुर बाबाकै खेलाडीले 32 वर्षको रेकर्ड तोडेकी छिन्, जो संगीता अधिकारी। राष्ट्रपति रनिङ सिल्डमा 32 वर्ष अगाडिको रेकर्ड गएको 11औं राष्ट्रपति रनिङ सिल्डमा उनले रेकर्ड तोडेकी छन्। त्यसै गरी त्यति मात्र होइन, 14 वर्षभन्दा मुनिका आधारभूत विद्यालयका विद्यार्थी दुईटा विद्यालयबाट दुईचोटि सहभागी हुँदा ती विद्यार्थीहरू गोल्ड मेडल ल्याउन पनि सफल भए। मैले जोड्न खोजेको कुरा के हो भने, मैले भन्न खोजेको कुरा के हो भने, मैले विशेष गरी अभिभावकलाई जोड्न चाहन्छु। जुन खेलाडीका अभिभावक तपाईँहरू हुनुहुन्छ, पहिलो विद्यालय, पहिलो शिक्षा तपाईँहरू हो। जब घरबाट ती खेलाडीहरूलाई खेल्नका निमित्त तपाईँहरूले प्रोत्साहन गर्नुहुन्न, जब तपाईँहरू ती खेलाडी पहिलो लगानी गर्नुहुन्न, तबसम्म ती खेलाडीहरू अगाडि बढ्न सक्दैनन् भन्नै पर्छ। आज मैले यहाँ ती खेलाडीको नाम लिनै पर्छ। आज तपाईँ हामी सबैकोले चिनेका, तपाईँ हामी सबैले नाम सुनेको संदिप लामिछाने आज क्रिकेटको खेलाडी भइरहँदा अब मलाई लाग्छ केही वर्षमै नेपालको धनीभित्र पर्न सक्छन् संदिप लामिछाने।
संदिप लामिछाने यस कारणले धनीभित्र पर्न सक्छन्। ऊ क्रिकेटको राम्रो खेलाडी, क्रिकेटको अन्तर्राष्ट्रिय खेलाडी भइरहँदा अहिले संदिप लामिछानेको कुनै देशमा कुनै प्रतियोगिता खेल्न जाने हो भने 1 करोड भन्दा बढी संदिप लामिछानेको मूल्य छ। त्यो जोड्न खोजेको, त्यो भन्न खोजेको कुरा के हो भने खेलकुदमा लागिसकेपछि खेलकुदबाट अगाडि बढ्न सक्ने हो भने त्यहाँ पनि ती खेलाडीहरूको भविष्य सुन्दर छ। खेलकुदलाई आज हामी रोजगारसँग गाँस्न सक्छौँ, खेलकुदलाई आज हामी व्यवसायसँग गाँस्न सक्छौँ। म तपाईँहरूलाई भन्नै पर्छ, ठाकुर बाबाकै खेलाडीहरू आज नेपाली सेनाले लिइरहेको छ। जुन खोखोका खेलाडीहरू हुनुहुन्छ ती अन्तर्राष्ट्रिय खेलाडीहरूलाई नेपाली सेनाले भर्ती लिइरहेको छ, नेपाल प्रहरीले तिनीहरूलाई भर्ती लिइरहेको छ, नेपाल सशस्त्र प्रहरीले पनि उनीहरूलाई रोजगार दिइरहेको छ। त्यसकारण आफ्नो ठाउँबाट आफूले सक्ने जति, आफ्नो क्षमता जता छ त्यतैतिर ती आफ्ना बालबच्चाहरूलाई त्यतातिर लगाउनका निमित्त पनि म अभिभावकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अहिले देश अहिलेको परिस्थितिमा अहिले हेर्ने हो भने नेपाल मात्र होइन, विश्व नै कोभिड संक्रमित भयो। कोभिड-19बाट सबै आतंकित भए। त्यसका निमित्त अहिले नेपाल सरकारले धेरै हस्पिटलहरूको शिलान्यास गर्यो, धेरै हस्पिटलहरू बनाइरहेको छ। हामी भन्ने गर्छौँ, हामी खेलकुदसँग जोडिएका, खेलकुदसँग हामी सबै जोडिएका छौँ, खेलकुदसँग जोडिएका जति पनि छौँ, खेलकुदमा हामी जति पनि सहभागी हुन्छौँ, खेलकुदले मान्छेलाई स्वस्थ बनाउँछ, खेलकुदले मान्छेलाई निरोगी बनाउँछ, खेलकुदले नै मान्छेको आयु अझ धेरै लामो गराउने गर्छ। त्यसकारण आजभोलि हामी हेर्छौँ, हामी बिहान उठेर मर्निङ वाक गर्छौँ, बिहान उठेर हामी केही आफ्ना चाहिँ योगाहरू गर्छौँ, केही गर्छौँ, त्यो योगा पनि त्यही खेलकुद भित्र नै पर्ने गर्छ। त्यसकारण हामीले जति खेलकुदलाई महत्त्व दियौँ, जति हामीले खेलकुदलाई आत्मसात गरेर अगाडि बढायौँ, हाम्रो जीवन पनि त्यति लामो हुनेछ, हाम्रो जीवन, हाम्रो भविष्य त्यत्तिकै नै राम्रो हुनेछ भन्ने कुरा तपाईँहरूका बीचमा राख्न चाहन्छु। र साथै मैले यो प्रतियोगिता आजबाट सुरु हुँदैछ। विशेष गरी यो वर्ष स्कुल धेरै नचलेको कारणले गर्दा, कोभिडले गर्दा पढाइ पठन पाठनमा केही असर परेको हुँदा राष्ट्रपति रणसिंहका सम्पूर्ण इभेन्टहरू नगरपालिकाले राख्न सकेको छैन। त्यो रहर नभएर बाध्यता हो। केही महत्त्वपूर्ण इभेन्टहरू यो रणसिंहमा राखिएका छन्। ती इभेन्टहरूमा पनि प्रत्येक विद्यालयका गेम शिक्षकहरू, यहाँ खेलाउने प्राविधिक साथीहरू र खेल्ने खेलाडीहरू सबैले आफ्नो ठाउँबाट अनुशासित तरिकाले खेलमा सहभागी हुने, खेलमा सहभागी अनुशासित तरिकाले पक्षपात नगरिकन ती खेलहरू खेलाउने प्रयत्न तपाईँहरूले गर्नुभयो भने अवश्य पनि यो खेल राम्रो तरिकाले अगाडि बढ्नेछ र यहाँबाट उत्कृष्ट हुने खेलाडीहरू भोलि गएर जिल्लामा सहभागी हुनेछन्। जिल्लामा राम्रा खेलाडीहरू हामीले यहाँ छनौट गर्यौँ भने ती खेलाडीहरू जिल्लामा सहभागी हुनेछन्, जिल्लाबाट पनि उनीहरू सिलेक्सनमा पर्नेछन्, त्यसपछि गएर उनीहरू प्रदेशमा खेल्नेछन्। प्रदेशबाट पनि ठाकुरबाबाका खेलाडीहरू अगाडि बढ्नका निमित्त हाम्रो यहाँको सबैभन्दा महत्त्वपूर्ण यहाँको सिलेक्सन यो प्रतियोगिता मात्र होइन, यो राष्ट्रपति रणिशील यो ठाकुरबाबा भित्रको प्रतियोगिता मात्र होइन, यो भोलि हुने जिल्ला स्तरीय, प्रदेश स्तरीय र केन्द्रीय स्तरको हुने रणिशीलमा सहभागी हुनका निमित्त यो छनौट प्रक्रिया पनि हो। त्यसकारण त्यतातिर पनि तपाईहरू सबैले ध्यान दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म फेरि पनि यो स्थानीय सरकार जुन खेलकुदतर्फ उन्मुख भएको छ, खेलकुदमा धेरै थोरै भए पनि बजेट छुट्याउने प्रयत्न यो स्थानीय सरकारले गरेको छ। त्यसकारण म यहाँ यो स्थानीय सरकारलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र साथै अहिले तपाईहरूलाई भन्नै पर्छ, यो लगभग 4-5 वर्षपछि नेपाल सरकारले पनि खेलाडीहरूलाई त्यो सम्मान गर्ने गरेको छ। अन्तर्राष्ट्रिय जगतमा मेडल लाउने खेलाडीहरूलाई पनि त्यो धनराशि सहित पुरस्कृत गर्ने काम अहिले सरकारले पनि गरिरहेको छ। त्यसकारण अब खेलकुदतर्फ लाग्ने खेलाडीहरूको भविष्य पनि सुन्दर छ।
यो खेलकुदलाई खेलाडी साथीहरूले, खेलाडी भाइ बहिनीहरूले अब व्यावसायिक पनि गराउन सक्नुहुन्छ, यो खेलकुदलाई रोजगारतिर पनि लैजान सक्नुहुन्छ भन्ने विश्वासका साथ त्यसैका साथ अगाडि बढ्नका निमित्त सबै खेलाडीहरूलाई हार्दिक शुभकामना दिँदै यो उद्घाटन कार्यक्रम भव्य र सभ्य तरिकाले यो खेल प्रतियोगिता भव्य तरिकाले अगाडि बढ्नेछ भन्ने शुभकामना दिँदै मेरो भनाइ पनि अन्त्य गर्छु। हस्, धन्यवाद। जय खेलकुद।